नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। विज्ञान प्रविधिको युगमा हामी छाउ प्रथा मानिरहेका छौँ। छाउगोठमा बालिका बलात्कृत हुन्छन् र उनलाई क्षतिपूर्ति देऊ भन्दै संसदमै माग गर्नुपर्छ। यसले पनि हामी महिला संवेदनशीलतामा कति जिम्मेवार बन्दैछौँ भन्ने कुराको पुष्टि गर्छ। छाउ प्रथाको अन्त्य गर्न भन्दै धेरै छाउगोठ भत्काइए। भत्काइएका छाउगोठ संरचनाको आधारमा मात्रै भत्किए। मानसिक रूपमा ती जीवित रहे, जुन कारण आज पनि किशोरी बालिकाहरू असुरक्षामा बस्न बाध्य छन्। पाप र पुण्यको दिग्भ्रमले समाजलाई गाजेको छ। धर्मलाई राजनीतिक हत्कण्डा बनाइएको छ। धार्मिक पर्खालका लागि दलका ठुला नेताहरू पनि हस्ताक्षर अभियान थाल्छन्, तर तिनै नेताहरूले यो भन्दैनन् कि धर्मशास्त्रमा छाउगोठ जस्ता विषयलाई मान्यता दिन मिल्दैन। धर्म आस्था हो, मनले मान्ने कुरा हो। पाप पुण्य कर्मबाट प्राप्त हुने हो। मन्दिरको ढोका दैलो चहार्दैमा पुण्य मिल्दैन। पाखण्डी धर्मको आवरणले मानिसले मानिसमाथि गर्ने व्यवहार घृणित र आकृष्ट छ, जुन विज्ञान प्रविधिको युगमा असाध्यै तल्लो स्तरको काम हो। धर्मले अनुशासन सिकाउनुपर्छ। सभ्यता, मान्यता, संस्कार र सुपाच्य विषयलाई केन्द्रीकृत गर्नुपर्छ। भूत प्रेतको भावना जगाएर मानिसमाथि अमानवीय व्यवहार गर्नु कदापि धर्म होइन। छाउगोठमा हुने बलात्कार होस् वा अन्य अप्रिय घटना नै किन नहुन्, यस्ता कामलाई राज्यले नै चेतनाको विकास गरेर निर्मूल पार्नुपर्छ। कानुन बनाए सबै भइहाल्ने भन्ने जुन केन्द्रीकृत मानसिकता छ, त्यसले विनाशको बाटो बाहेक अन्त लान सक्दैन। पहिले त छाउगोठ किन ठिक छैन, छोरीको भविष्य छाउगोठले होइन सुरक्षित आवासले गर्छ भन्ने कुरा प्रश्न पार्न सके यस्ता कुरा निर्मूल हुनेछन्। राज्यले ध्यान दियोस्।
अब न्युज 8 का हेडलाइन्स। स्थानीय तहहरूको बजेटको प्राथमिकता आफ्नै प्रमुख र उपप्रमुख नै निलम्बनमा परेपछि तीन पालिकाको बजेट अन्यलमा। बाराको जितपुर सिमरा नगरपालिकामा झडपपछि नगरसभा स्थगित। चिनिया उपविदेश मन्त्री सुनको 3 दिने भ्रमण सोमबारदेखि सुरु। चिनिया सक्रियता बढ्दै पछिल्लो 15 दिनभित्रै चीनको 3 उच्च स्तरीय भ्रमण। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि भागबण्डाको राजनीति मौलाउँदै पुराना दल जस्तै नयाँ दल पनि भागबण्डामा रमाउँदै 2 दिने एआइजी बनाउन गृहमन्त्री लामिछानेको मरेहत्ते।
नेतृत्वमा नियत सफा हुनुपर्छ। नियत खराब भएपछि जतिसुकै विधि र पद्धति भए पनि नतिजा राम्रो आउँदैन।
योजना आयोगमा नयाँ पद सृजना गर्दै निलम्बित मुख्य सचिव अर्यालको सरुवा। नयाँ मुख्य सचिवका लागि पनि बाटो खुल्यो। लीला गर्तौलालाई कायम मुकायम मुख्य सचिव बनाउने मन्त्री परिषदको निर्णय।
विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सिर्जना गरी उहाँलाई उक्त पदमा सरुवा गर्ने भन्ने निर्णय क्याबिनेटको बैठकले गरेको छ।
र काठमाडौँको प्रसुति गृह परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा शल्यक्रियाबाट बच्चा जन्माउनेको संख्या बढ्दै, सरकारीमा भन्दा निजीमा अझ बढी।
एकजना नर्सिङ स्टाफले 10 जना बिरामी डेलिभरी गर्ने लेबर पेन भएका बिरामी हेर्नुपर्छ।
हामी निरन्तर न्युजमा छौँ। दलको भागबण्डाका आधारमा हुने नियुक्तिका कारण राजनीतिक दललाई सहयोग र पृष्ठपोषण गर्ने निर्णयहरूले स्वस्थ, स्वच्छ र पारदर्शी निर्णय प्रक्रिया धराशयी बन्दै गइरहेको छ। भागबण्डाको नियुक्ति व्यक्तिगत स्वार्थहरूको सौदाबाजीको अवसरको रूपमा अभ्यास हुँदै आएको छ, जसका कारण नीतिगत, संस्थागत र व्यक्तिगत तहको भ्रष्टाचार छत्ताछुल्ल भएको छ। एक रिपोर्ट।
पछिल्लो केही दिन यता राजदूत नियुक्ति चर्चामा छ। रिक्त 11 मध्ये 8 देशका राजदूत एमालेको भागबण्डामा, 2 देश रासपाको भागबण्डामा र 1 देशको राजदूत माओवादी केन्द्रको भागमा पर्ने सहमति थियो। सरकारले शुक्रबार एमालेको भागबाट 8 जनाको नाम राजदूतमा सिफारिस गरिसकेको छ। तर एमाले कोटाबाट दक्षिण कोरियाका लागि सिफारिसमा परेका सुशील प्याकुरेलले पद अस्वीकार गरेसँगै राजनीतिक दलहरूको नियत छताछुल्ल भएको छ। आफ्नो दबदबा कायम राख्न राजनीतिक दलहरूले जारी राखेको गलत अभ्यासलाई उदाङ्गो पारिदिएको छ। हुन त भागबण्डाको राजनीति नयाँ अभ्यास भने होइन। योग्यता, क्षमता, योगदानलाई कदर गर्ने भन्दा पनि भाग नै खोज्ने परिपाटीले देशको संविधान र पद्धतिलाई नै खोक्रो बनाएको विश्लेषण हुने गरेको छ।
योग्यताको मान्छे नभएपछि के हुन्छ त्यहाँ चाहिँ जम्मै भाग शान्ति नियुक्ति गर्नका लागि चाहिँ नि लाखौँ करोड रूपमा पार्टीलाई बुझाएर, नेतालाई बुझाएर अनिखेरि चाहिँ राजनीतिक लाभको पद लिने प्रवृत्ति छ। राजदूत पदमा पनि विगतदेखि नै त्यो भइरहेको छ। धेरै व्यक्तिगत रूपमा कतिपय पूर्व राजदूतहरूले, सेटिङ राजदूतहरूले पनि हामीसँग चिया गफमा व्यक्तिको नाम तोक्नु त भएन, यति बुझाएर हामी राजदूत भयो भनेर सोझै भन्ने यो परिस्थिति, योभन्दा लज्जाको स्थिति के हुन्छ, यो देशको दुर्भाग्य हो।
राजदूत नियुक्तिमा मात्र होइन, न्यायपालिका जस्तो निष्पक्ष रूपमा न्याय निरूपण गर्ने ठाउँमा दलीय भागबण्डा हुने गरेको छ। प्रहरी प्रशासनमा राष्ट्रिय सभा, राष्ट्रिय योजना आयोग, प्रदेश प्रमुख, मुख्यमन्त्री, महानिर्देशक, सचिवको सरुवा बढुवा दलीय भागबण्डामा हुन्छ। पद लुट्न र लुटाउन कहीँ कतै भागबण्डा बाँकी नरहेको भन्दै राजनीतिक माफियाहरूको चङ्गुलमा देश फसेको टिप्पणी आम नागरिकबाट नै हुने गरेको छ। गठबन्धन र दलीय सहमतिको नाममा जनतालाई रणभुल्ल पारिने गरिएको छ। एकातर्फ भागबण्डा र अर्कोतर्फ देश बनाउने नारा लगाउने प्रवृत्तिले दलहरूको दोहोरो चरित्र स्पष्ट पारेको छ।
संवैधानिक परिषद छ, संवैधानिक परिषदले गरेका संविधान नियुक्तिहरू पनि विवाद मुक्त हुन सकेका छैन। त्यहाँ पनि मेरिटको आधारबाट भन्दाखेरि पनि व्यक्तिको निकट को छ होइन, त्यो आधारमा नियुक्ति गरिन्छ। त्यसैले जब नीति नियम सबै चाहिँ संविधान जतिसुकै राम्रो भए पनि हुँदो रहेछ, नेतृत्वमा नियत सफा हुनुपर्छ। नियत खराब भएपछि जतिसुकै विधि र पद्धति भए पनि नतिजा राम्रो आउँदैन।
दलीय भागबण्डा अझ त्यसमा पनि गुटको भागबण्डाका कारण पारदर्शिता, सुशासन कायम हुन सकेको छैन भने भ्रष्टाचार, अनियमितता बढेको छ। त्यसको पछिल्लो उदाहरण हो निलम्बित मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल विरुद्ध दायर भएको भ्रष्टाचार मुद्दा। संविधान जारी भएको 9 वर्षसम्ममा पनि संघीय निजामती सेवा ऐन नबन्दा कर्मचारीको सरुवा र बढुवामा मन्त्रीहरूले प्रत्यक्ष हस्तक्षेप गर्ने गरेका छन्, जसका कारण नीतिगत, संस्थागत, व्यक्तिगत सबै तहमा भ्रष्टाचार छताछुल्ल भएको छ।
राजनीतिक दलको चास्नीमा डुबेर मौरी महको चाकामा डुबे जस्तै अवकाशपछिको जीवन वा अवकाश नहुँदैको जीवनमा सत्ताप्रति, शक्तिप्रति र सम्पत्तिप्रतिको मोहले गर्दा कर्मचारी बिटुलिएका छन् र आज तपाईसँग बोल्दै गर्दा मेरो पनि शिर ठाडो हुन सकिरहेको छैन।
राजनीतिमा नयाँ भन्दै पुरानोलाई गाली गरेर जन्मेको रास्वपा पनि सत्ता र भागबण्डाबाट टाढा छैन। उपप्रधानसहित 4 मन्त्रालय लिएर सरकारमा सहभागी भएको रास्वपाको भागमा पनि 2 देशको राजदूत परेको छ। नागरिकमा आशा जगाउनु भन्दा पनि सत्तामा टिकिरहन रास्वपाले देखाएको चरित्रको समीक्षा पक्कै पनि 2084मा हुनेछ। दोस्रो जनआन्दोलनपछि सहमति र सहकार्यको नाममा सुरु भएको भागबण्डाको राजनीति दलहरूका लागि सत्ताको लुछाचुँडीको अंश बनेको छ, जसका कारण राजनीतिप्रति वितृष्णा बढाउँदै लगेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट लिसा अर्याल, काठमाडौँ।
भागबण्डामा विश्वास नगर्ने र सुशासन कायम गराएर छाड्ने दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पनि भाग शान्तिमा सक्रिय देखिन्छ। आफूले नेतृत्व गरेको मन्त्रालयमा भ्रष्टाचार नहुने र नराम्रो त गर्दै नगर्ने दावी गरिरहेको रास्वपा पुरानै शैलीको धङधङीसहित वितण्डा मचाउन थालेको छ। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीको पुरानालाई फालेर नयाँलाई रोज्ने र भ्रष्टाचार गर्दै नगर्ने, अनावश्यक मोलमोलाई गर्दै नगर्ने लगायतका दाबीसहित व्यथिति चिर्ने दाबी हलङ्गो साबित हुँदै गएको देखिन्छ। रास्वपाले नेतृत्व गरेको मन्त्रालय र मन्त्रीहरू छटपटीमा देखिन्छन्, तर उनीहरूले गर्ने दाबी भने कतै कम देखिन्नन्। यद्यपि पार्टी सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेतृत्व गरेको मन्त्रालयमा भने आम रूपमै प्रश्न उठेको छ। प्रतिपक्षी दल नेपाली कंग्रेसले त संसदमै सहकारी प्रकरणमा छानबिन गरिरहेका प्रहरी अधिकारीलाई सरुवा गरेकोदेखि अनुसन्धान प्रभावित पार्न खोजेको आरोप लगाइरहेको छ।
गृहमन्त्रीजी, हिजो मालिक रहेको सूर्यदर्शन सहकारी त्यही कास्कीमा छ, जस उप छानबिन चलिरहेको थियो। सूर्यबहादुर मगर त्यही छानबिन गर्ने अपराध अनुसन्धानको एउटा इन्सपेक्टर थिए।
तर मगरलाई समय नपुगिकन हटाइयो। म मिति सुनाउँछु सभामुख महोदय। मगर त्यहाँ रवि लामिछानेजी गृहमन्त्री बन्नुभन्दा अगाडि 2080 साल भदौ 8 गते हाजिर भएका थिए र उनलाई वैशाख 26 गतेको निर्णयबाट डाँडा कटाइयो र महोत्तरीमा फुटाइयो। यही रोस्टममा उभिएर हामी प्रहरीको इन्सपेक्टर चलाउँदैनौँ भन्नुहुन्थ्यो। यतिको झुट बोल्नलाई देशको गृहमन्त्रीले रोस्टम प्रयोग गर्न पाउने कि नपाउने?
कंग्रेसले प्रतिपक्षी भएर यस्तो आरोप लगाएको भन्ने सार्वजनिक टिप्पणी चलिरहे पनि प्रहरी सरुवा बढुवालाई अनुमान योग्य बनाउने घोषणा गरेको महिना दिन नबित्दै प्रहरीमा अनेक संकट ल्याउन खोजिएको छ। बजेट भाषणमा राष्ट्रपतिले प्रहरी बढुवालाई अनुमान योग्य बनाउने घोषणा गरेका थिए।
शान्ति, सुरक्षा, सेवा प्रवाह, विकास र सुशासनका जनअपेक्षा पूरा गर्न गृह प्रशासनलाई थप प्रभावकारी बनाउन सबल, सक्षम र व्यावसायिक तुल्याइनेछ। सबै तहका प्रहरी कर्मचारीको सेवा निवृत्त हुने अवधि पुनरावलोकन गरी बढुवा प्रणालीलाई अनुमान योग्य बनाइनेछ।
सरकारले बजेटमै गरेको दावी बजेट पारित नहुँदै तनावमा परेको छ। प्रहरी प्रमुख फेर्न गृहमन्त्री लामिछानेले आन्तरिक कसरत थालेपछि प्रधानमन्त्री प्रचण्डले सार्वजनिक रूपमा स्पष्टीकरण दिनु पर्यो। प्रचण्डले सुरक्षा निकायमा प्रमुख नफेर्ने भनेर बोलिदिए।
अस्तिको दिन मात्रै तिनटै आइजिपीहरूलाई बोलाएर केही परिवर्तन हुँदैन, तपाईँहरू ढुक्कसँग काम गर्नुहोस् भनेर भनिसकेको छु। त्यही स्पिरिटमा उहाँहरूले बाहिर
आइजिपी परिवर्तन हुँदैन।
यसरी प्रहरी संगठनभित्र गन्जागोल मचाए पनि गृहमन्त्री रवि लामिछाने भने रासोपाले सम्हालेका मन्त्रालयमा सुशासन कायम हुने र भ्रष्टाचार त हुँदै नहुने दावी दोहोर्याइरहेका छन्।
यो 2 वर्षमा एउटा राजनीतिक भनौँ न विश्व राजनीतिक इतिहासमा पनि यस्तो धेरै उतार चढावका बिचमा 2 वर्षकै बिचमा पोलिटिकल पार्टी यस्तो भएको एकदम कमै रहेछन्। हामीले यसो हेरिहेर्दाखेरि रमाइलो लाग्छ। यसो आज हामीले समीक्षा पनि गएर हेऱ्यौँ कस्तो रहेछ के रहेछ भनेर। समग्र रूपमा असाध्यै धेरै जिम्मेवारीपूर्ण भूमिकामा पो आइपुगिएछ, गर्दा गर्दै सुरु गर्दा गर्दै भन्ने कुराको महसुस भएको छ। र 2 वर्ष बितिरहँदाखेरि र आज जुन ठाउँमा रास्वपा राष्ट्रिय राजनीतिमा उभिएको छ यसले हामीलाई असाध्यै धेरै जिम्मेवार बनाएको रहेछ भन्ने कुराको महसुस गराएको छ।
लामिछानेले यस्तो दावी गरे पनि प्रहरी बढुवामा देखिएको चलखेल भने सफेद रूपमै षड्यन्त्रको शिकार बनेको खुलेको छ। 2 दिने बढुवा। गृहमन्त्री रवि लामिछानेको दबावमा नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक डीआईजी पोषराज पोखरेल 2 दिनका लागि अतिरिक्त महानिरीक्षक एआईजी बनाइने भएका छन्। असार 19 गते एआईजी उमेश राज जोशी उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदैछन्। त्यो पद रिक्त हुने भएपछि जोशीभन्दा 2 दिनपछि अवकाशमा जान लागेका पोखरेललाई लामिछानेले बढुवा गरिदिने भएका छन्। लामिछानेले बढुवामा मरिहत्ते गरेका पोखरेल उनका कानून व्यवसायी सुशील पन्तका आफ्ना भान्जा हुन्। उसो त पोखरेललाई लामिछानेले वैशाखमै बढुवा गर्न चाहेका थिए, तर एमाले अध्यक्ष केपी ओलीले नमानेपछि यो निर्णय हुन सकेको थिएन। बढुवा किन? गृहमन्त्री रवि लामिछानेले आफ्ना कानून व्यवसायी पन्तका भान्जालाई बढुवा दिलाएर पेन्सनमा समेत योगदान गर्नेछन्। एक तह माथि पुगेका पोखरेल राजनीतिक नियुक्तिका लागि समेत योग्य बन्ने गरी काम गर्न लागि यसलाई अर्थपूर्ण ठानिएको छ। विशिष्ट श्रेणीबाट अवकाशमा गए संवैधानिक नियुक्ति पाउन सकिने भएकाले पनि पोखरेल 2 दिने एआईजी बन्नेछन्। अनुसन्धान अधिकारीको सरुवा। कास्कीको सूर्यदर्शन सहकारीबारे अनुसन्धान गरिरहेका नेपाल प्रहरीका इन्सपेक्टर सूर्यबहादुर मगरलाई समय नपुग्दै लामिछानेले सरुवा गरेको आरोप कंग्रेसको छ। यो विषयमा बोल्दै कंग्रेस सांसद शर्माले प्रहरी नियमावली समेत सम्झाएका छन्।
प्रहरीको नियमावली 2071 के भन्छ भन्दा सामान्यतया चाहिँ 1 वर्षसम्म प्रहरीलाई सरुवा गरिएको ठाउँमा काम गर्न दिइन्छ। सूर्यबहादुर मगर कास्की जिल्लाको जिल्ला प्रहरी कार्यालयको अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत थिए। अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत हुनु भनेको विश्वकी चर्चित अपराधकी घटना भनेर पढेर दिन बिताउने होइन। उनले त्यो पुस्तक पढेर बस्ने भन्दा पनि अपराध अनुसन्धानमा सामेल थिए र संसारले जान्दछ। गृहमन्त्रीजी हिजो मालिक रहेको सूर्यदर्शन सहकारी त्यही कास्कीमा छ, जस उप छानबिन चलिरहेको थियो।
भागबण्डामा सक्रिय रासपा। सुशासन कायम गराउने र पार्टीमा आफन्त र परिवारवादको अन्त्य गर्ने दावी गरेको रासपाले राजदूत सिफारिसमा समेत भाग पाएको छ। सत्ता समीकरणमा रासपाले राजदूतमा भाग पाएपछि राजदूत सिफारिस मापदण्ड नै बनाएर खुसी व्यक्त गरेको छ। राजदूत पार्टीको हुने हो वा मुलुकको नेतृत्व गर्न सक्ने गरी सरकारले नै कडा मापदण्ड बनाएर आह्वान गर्ने भन्ने विषयका बीच रासपाले बनाएको कार्यदल र त्यसले सिफारिस गरेको कार्यविधि पनि पछिल्लो समय रोचक विषय बनेको छ। कतिपयले त रासपा पनि नयाँ बोतलको पुरानो रक्सी भन्दै खिसी गर्न थालेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। आर्थिक वर्ष 2081-82 का लागि स्थानीय तहले सोमबार बजेट सार्वजनिक गरेका छन्। 753 पालिकामध्ये केहीले यसअघि नै बजेट सार्वजनिक गरिसके पनि अधिकांश स्थानीय पालिकाले भने सोमबार मात्र बजेट सार्वजनिक गरेका हुन्। देशभरका 6 महानगरपालिका मध्ये काठमाडौँ महानगरपालिकाले 25 अर्ब 70 करोड 63 लाख रुपैयाँको बजेट ल्याएको छ। एक रिपोर्ट।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 र अन्तर सरकार वित्त व्यवस्थापन ऐन 2074 को दफा 21 को व्यवस्था अनुसार प्रत्येक वर्ष असार 10 गतेभित्र आर्थिक वर्षको राजस्व र व्यय बजेटको अनुमान स्थानीय तहले सम्बन्धित गाउँ वा नगरसभामा पेश गर्नुपर्छ। सोही व्यवस्था अनुसार सबै स्थानीय निकायले आइतबार र सोमबार आफ्नो एक वर्ष आय व्ययको विवरण सार्वजनिक गरेका छन्। जसमध्ये काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको लागि 25 अर्ब 70 करोड 63 लाख रुपैयाँको बजेट ल्याएको छ। महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले आर्थिक वर्ष 2081-82 का लागि सोमबार नगरसभाबाट बजेट प्रस्तुत गरिन्। बजेटमा महानगरको सञ्चित कोषमा 24 अर्ब 20 करोड 63 लाख जम्मा हुने र जग्गा एकीकरणबाट 1 अर्ब 50 करोड आम्दानी हुने लक्ष्य राखिएको छ। महानगरपालिकाले आगामी आर्थिक वर्षको लागि स्थानीय सञ्चित कोषमा आर्थिक विकासमा 19 करोड 9 लाख रुपैयाँ खर्च हुने गरी विनियोजन गरेको छ। यस्तै कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चमा 3 अर्ब 49 करोड 45 लाख विनियोजन भएको छ। पूर्वाधार विकासमा 14 अर्ब 81 करोड, सामाजिक विकासतर्फ 3 अर्ब 81 करोड, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रको लागि 1 अर्ब 89 करोड बजेट विनियोजन भएको छ। महानगरले आन्तरिक स्रोतबाट 19 अर्ब 15 करोड 66 लाख रुपैयाँ उठाउने लक्ष्य राखेको छ। यस्तै राजस्वको स्रोतमा महानगरले सशर्त अनुदान सङ्घबाट 1 अर्ब 45 करोड र प्रदेश सरकारबाट 4 करोड 47 लाख अनुमान गरेको छ। सङ्घीय राजस्व बाँडफाँडबाट 1 अर्ब 99 करोड, प्रदेशको राजस्व बाँडफाँड 55 करोड राजस्व अनुमान गरेको छ। स्थानीय राजस्व बाँडफाँडबाट 10 करोड र समानीकरण अनुदानतर्फ सङ्घबाट 80 तथा प्रदेशबाट 10 करोड रुपैयाँ आउने उल्लेख गरिएको छ। त्यस्तै ललितपुर महानगरपालिकाले आर्थिक वर्ष 2080-81 का लागि 6 अर्ब 50 करोड 5 लाख 88 हजार रुपैयाँ बराबरको बजेट ल्याएको छ। उपमेयर मन्जिला शाक्यले नगरसभामा प्रस्तुत गरेको बजेट मध्ये पुँजीगततर्फ 4 अर्ब 21 लाख 46 हजार र चालुतर्फ 2 अर्ब 49 करोड 84 लाख विनियोजन गरिएको छ। उता विराटनगर महानगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि 3 अर्ब 49 करोड 98 लाख 46 हजार रुपैयाँ बराबरको बजेट ल्याएको छ। विराटनगर महानगरपालिकाकी उपमेयर शिल्पा निरौला कार्कीले चालु आर्थिक वर्ष 2080-81 भन्दा करिब 13 करोड 81 लाख रुपैयाँ बढीको बजेट सार्वजनिक गरिन्। विराटनगर महानगरपालिकाले आर्थिक वर्ष 2080-81 मा 3 अर्ब 36 करोड 17 लाख 25 हजार रुपैयाँको बजेट ल्याएको थियो। विराटनगर महानगरपालिकाले वडा स्तरीय योजनाका लागि 40 करोड 55 लाख, शैक्षिक विकास कार्यक्रमतर्फ 87 करोड 87 लाख, स्वास्थ्य विकास कार्यक्रमतर्फ 20 करोड 57 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ भने कार्यालय सञ्चालनतर्फ प्रशासनिक खर्चतर्फ 69 करोड रुपैयाँ बजेट छुट्याएको छ। चितवनको भरतपुर महानगरपालिकाले आर्थिक वर्ष 2080-81 का लागि 6 अर्ब 31 करोड 79 लाख 90 हजार रुपैयाँको बजेट पेश गरेको छ। महानगरका उपप्रमुख चित्रसेन अधिकारीले पेश गरेको बजेटको स्रोतमा आन्तरिक आय 1 अर्ब 75 करोड, संघीय सरकार र प्रदेश सरकारबाट प्राप्त अनुदान 1 अर्ब 83 करोड 99 लाख 75 हजार, राजस्व बाँडफाँडबाट 54 करोड 80 लाख 15 हजार, जनसहभागिताबाट 50 करोड, बैंक मौजात 1 अर्ब 65 करोड, सडक बोर्ड नेपालबाट आउने 3 करोड रहेको छ। अन्तर सरकारी अख्तियारी शीर्षकमा अनुमानित 1 अर्ब 10 करोड रहने प्रक्षेपण गरिएको छ। महानगरले चालु आर्थिक वर्षमा निर्माण सम्पन्न हुन नसकेका तथा भुक्तानी दिन बाँकी रहेका र क्रमागत एवं बहुवर्षीय ठेक्का भएका योजनाहरू समयमै सम्पन्न गर्न 1 अर्ब 65 करोड बजेट विनियोजन गरेको छ। भरतपुर महानगरका 29वटा वडाका लागि प्रत्येक वडालाई 2 करोड 75 लाखका दरले 79 करोड 75 लाख रकम विनियोजनका लागि प्रस्ताव गरिएको छ। वीरगञ्ज महानगरपालिकाले आर्थिक वर्षका लागि 2 अर्ब 89 करोड 48 लाख रुपैयाँको बजेट प्रस्तुत गरेको छ। वीरगञ्ज महानगरपालिकाले शनिबार नै आयोजित 15औं नगरसभामा बजेट प्रस्तुत गरेको हो। महानगरपालिकाका उपप्रमुख इम्तियाज आलमले चालु आर्थिक वर्षको बजेटभन्दा 62 करोडले कम बजेट प्रस्तुत गरेका हुन्। महानगरपालिकाले चालु खर्चतर्फ 2 अर्ब 4 करोड 66 लाख अर्थात् 70.7% छुट्याएको छ भने पुँजीगत खर्चतर्फ 81 करोड 18 लाख 8 हजार अर्थात् 28.1% बजेट विनियोजन गरेको छ।
महानगरले खर्च बेहोर्ने स्रोतहरूमध्ये आन्तरिक राजस्वबाट 79 करोड 75 लाख, नेपाल सरकारको वित्तीय हस्तान्तरणबाट 1 अर्ब 27 करोड 90 लाख, सङ्घीय राजस्व बाँडफाँडबाट 26 करोड 80 लाख रहेको छ। त्यसैगरी प्रदेश अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट 5 करोड 35 लाख, प्रदेश राजस्व बाँडफाँडबाट 2 करोड 28 लाख र नगद मौजदातबाट 10 करोड खर्च बेहोर्ने गरी बजेट व्यवस्थापन गरिएको महानगरले जनाएको छ।
हामी निरन्तर न्युजमा छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेपछि डाक्टर वैकुण्ठ अर्याल मुख्य सचिवमा स्वतः निलम्बनमा परे। अर्याल निलम्बित भएपछि मन्त्री परिषदको सोमबार बसेको बैठकले वरिष्ठताको आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयकी कानुन मामिला हेर्ने सचिव लीलादेवी गर्तौलालाई कायम मुकायम मुख्य सचिव नियुक्त गरेको छ। यो सँगै सरकारले निलम्बित मुख्य सचिव अर्याललाई योजना आयोगमा सरुवा गरेको छ। एक रिपोर्ट।
भ्रष्टाचार मुद्दामा फँसेका डाक्टर वैकुण्ठ अर्याल मुख्य सचिव पदबाट निलम्बित भएसँगै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयकी कानुन मामिला हेर्ने सचिव लीलादेवी गर्तौलालाई सरकारले कायम मुकायम मुख्य सचिव नियुक्त गरेको छ। अर्याल भ्रष्टाचार मुद्दामा निलम्बित भएपछि गर्तौला निजामती सेवाको सबैभन्दा माथिल्लो तहमा पुगेकी छन्। सम्पूर्ण अधिकारसहित कायम मुकायम मुख्य सचिवको जिम्मेवारी पाएकी गर्तौला कम्तीमा आगामी भदौ 15 गतेसम्म रहनेछिन्। 2052 सालमा न्याय सेवातर्फ कानुन मन्त्रालयबाट सेवा प्रवेश गरेकी उनले 17 वर्षसम्म कानुन मन्त्रालयमा रहेर काम गरेकी छन्। कानुनमा 17 वर्ष सेवा गरेकी उनले त्यसपछि ऊर्जा, जलस्रोत, उद्योग, परराष्ट्र मन्त्रालय, निर्वाचन आयोग, गृह मन्त्रालय लगायतका महत्त्वपूर्ण निकायमा काम गरेको अनुभव छ। पहिलो महिला कानुन सचिव भएकी उनी पहिलो महिला कायम मुकायम मुख्य सचिव बन्न पुगेकी छन्। उनी 2063 सालमा उपसचिव भएकी थिइन्। 2070 सालमा सहसचिव भएकी गर्तौला 2077 कार्तिकमा सचिव भएकी थिइन्। त्यसपछि उनलाई नेपाल कानुन आयोगका सचिवको जिम्मा दिइयो। उनले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको सचिवको भूमिका पनि निर्वाह गरिसकेकी छन्। गर्तौलालाई कायम मुकायम मुख्य सचिव बनाइएसँगै निलम्बित मुख्य सचिव अर्याललाई राष्ट्रिय योजना आयोगमा सरुवा गरिएको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रिय योजना आयोगमा राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहकै विशेष पद सिर्जना गर्ने निर्णय गरेको हो। मन्त्रीपरिषद बैठकले योजना आयोगमा विशेष पद सिर्जना गरी अर्याललाई सरुवा गर्ने निर्णय गरेको हो।
नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएकोमा प्रचलित कानुन बमोजिम उहाँ स्वतः निलम्बन हुनुभएको छ। हाललाई राष्ट्रिय योजना आयोगमा राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सिर्जना गरी उहाँलाई उक्त पदमा सरुवा गर्ने भन्ने निर्णय क्याबिनेटको बैठकले गरेको छ।
विशेष दरबन्दी सिर्जना गरी मुख्य सचिव हैसियतमै अर्याललाई सरुवा गरिएपछि नयाँ मुख्यमन्त्रीका लागि पनि बाटो खुल्ला भएको छ। अर्याल विरुद्धको मुद्दाको फैसला हुन समय लाग्ने भएकोले पनि सरकारले मुख्य सचिवको खोजी गर्ने देखिन्छ। ज्येष्ठता र कार्य सम्पादनका आधारमा मुख्य सचिव बनाउन सक्ने कानुनी प्रावधान छ। अबको मुख्य सचिवका लागि कर्मचारीहरूको दौडधुप सुरु भइसकेको छ। एकनारायण अर्याल, तोयानाथ गेवाली, रामकृष्ण सुवेदी, दिनेश भट्टराई मुख्य सचिवको दौडमा छन्। कार्य सम्पादन र मूल्याङ्कनका आधारमा तीमध्ये एकजना अबको मुख्यमन्त्री बन्ने सम्भावना छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पछिल्लो समय प्रसुतिका लागि सिजेरियन सेक्सन अर्थात् शल्यक्रियाबाट बच्चा जन्माउनेको संख्या बढ्दो छ। शल्यक्रियाभन्दा नर्मल अर्थात् प्राकृतिक प्रसुति प्रक्रिया राम्रो मानिन्छ, तर पछिल्लो समय प्राकृतिक पद्धतिभन्दा शल्यक्रियाबाट बच्चा जन्माउनेको संख्या बढी देखिन्छ। नेपालकै ठूलो सरकारी प्रसुति गृह परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा समेत पछिल्लो समय शल्यक्रियाबाट बच्चा जन्माउनेको संख्या बढेको छ। सरकारी अस्पतालको तुलनामा निजी अस्पतालमा अझै शल्यक्रियाको अवस्था बढ्दो छ। एक रिपोर्ट।
प्राकृतिक रूपमा प्रसव व्यथा लागेर योनि मार्ग हुँदै बच्चा जन्मिन्छ भने त्यसलाई नर्मल डेलिभरी अर्थात् प्राकृतिक प्रसुति भन्ने गरिन्छ। यही प्रक्रिया प्राकृतिक नभएर पेट चिरेर गर्भबाट बच्चा जन्माइन्छ वा निकालिन्छ भने त्यसलाई सिजेरियन सेक्सन डेलिभरी भनिन्छ।
पछिल्लो समय बच्चा जन्माउन यी दुई प्रक्रियामध्ये सिजरियन सेक्सनको प्रयोग बढी हुन थालेको छ। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 का अनुसार नेपालमा 5 मध्ये 1 महिलाले शल्यक्रियाबाट बच्चा जन्माउने गरेका छन्। नेपालकै सबैभन्दा ठूलो प्रसूति गृह परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालमा समेत पछिल्लो केही वर्ष यता सिजरियन प्रक्रियाबाट बच्चा जन्माउने महिलाको संख्या बढेको छ।
यहाँ चाहिँ 24,000 डेलिभरी हुने हुनाले यसमा चाहिँ हामीहरूले यहाँ हामीसँग एक्सपर्ट ह्युमन रिसोर्स पनि छ, एसबिए ट्रेनमा ह्युमन रिसोर्स पनि छ, मिडवाइफहरू पनि हुनुहुन्छ। भनेपछि अब यहाँ चाहिँ हामीहरूको अहिले 39% हामीहरूको अहिलेसम्मको लास्ट इयरको डाटा हेर्दाखेरि 39% सिजरियन सेक्सन रेट छ। त्यो पनि अझै माथि नै भयो। अन्य अस्पतालहरूमा त यसको सिजरियन सेक्सन रेट त 50, 60, 80%सम्म हामीले देखेका छौँ।
पहिला कति हुन्थ्यो यहाँको सिजरियन?
मैले आजभन्दा 3 वर्ष अगाडि एउटा स्टडी गर्दाखेरि 31% थियो र अहिले यो चाहिँ 39% पुगिसकेको छ।
विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार शल्यक्रिया मार्फत हुने प्रसुति दर 10 देखि 15% भन्दा माथि हुनुहुँदैन, तर नेपालमा उक्त दर 18% भन्दा बढी देखिन्छ। प्रसुतिका लागि पनि शल्यक्रिया भन्दा प्राकृतिक माध्यम नै महिला तथा शिशुका लागि समेत राम्रो मानिन्छ। तर पछिल्लो समय प्रसव पीडा सहन नसक्ने, आत्तिने मात्र नभएर केही दम्पतिले शिशुको जन्म राम्रो समय पारेर जन्माउने ज्योतिष शास्त्रलाई पालना गर्न समेत सिजरियन सेक्सन रोजेको देखिन्छ। यसरी सिजरियन सेक्सनबाट बच्चा जन्माए महिलाबाट दोस्रो बच्चा जन्माउन पनि सिजरियन सेक्सन नै अपनाउनु पर्ने भएका कारण पनि सिजरियनको संख्या बढ्दै गएको तथा अझै बढ्ने अनुमान चिकित्सकको छ।
तर दुईपल्ट अपरेसन गरिसकेपछि तेस्रोपल्ट त अपरेसनै गर्नुपर्ने हुन्छ, झन् हाई रिस्कमा जान्छ। किनभने पाठेघरको लेयर चाहिँ जुन काटेको ठाउँमा, पहिला काटेको ठाउँमा चाहिँ पातलो भइसकेको हुन्छ, त्यो चाहिँ व्यथा लाग्न थालेपछि त्यो च्यातिन सक्छ र च्यातिएको तुरुन्तै थाहा हुँदैन, बिना बच्चा डेथ भइसकेपछि अथवा ब्लिडिङ धेरै भइसकेपछि मात्रै थाहा हुन्छ, जुन बेलामा कहिलेकाहीँ चाहिँ बच्चा आमा बचाउन नसक्ने अवस्था पनि हुन्छ। भने यो रिस्क भएको हुनाले हामीहरू चाहिँ नर्मल डेलिभरी गराउन अलिकति डराउँछौँ, हिचकिचाउँछौँ। किन हामीहरूसँग एकजना नर्सिङ स्टाफले 10 जना बिरामी डेलिभरी गर्ने लेबर पेन भएका बिरामी हेर्नुपर्छ।
जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँको तथ्याङ्क अनुसार उपत्यकामा 36% डेलिभरी शल्यक्रियाका माध्यमबाट भएको देखिन्छ। तर यो प्रतिशत अस्पताल अनुसार फरक फरक देखिन्छ। निजी अस्पतालमा सिजरियन गर्ने प्रतिशत अझै बढी छ। निजी अस्पतालमा 80 देखि 90% सम्म सिजरियन माध्यम मार्फत डेलिभरी हुने गरेका छन्। नर्मल डेलिभरी हुन नसक्ने अवस्थामा आमा, बच्चा वा दुवैलाई जोगाउन सिजरियन सेक्सन अर्थात् शल्यक्रिया गरेर डेलिभरी गर्नुपर्ने हो। तर पछिल्लो समय विभिन्न कारण नर्मल भन्दा सिजरियन डेलिभरी रुचाउने दम्पतिहरूको संख्या एकतर्फ बढ्दैछ, अर्कोतर्फ अस्पतालहरू पनि जोखिम मोल्न नचाहने तथा कतिपय निजी अस्पतालहरू पैसा बढी असुल्न पनि सिजरियन डेलिभरी गर्न खोज्ने प्रवृत्ति समेत हावी भएको देखिन्छ। यो समग्र स्वास्थ्य क्षेत्रका लागि चिन्ताको विषय हो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
बाराको जितपुर सिमरा उपमहानगरपालिकामा नगरसभामा विवाद चर्किँदा झडप भएको छ। बजेट पेश गर्ने दिन सोमबार बिहानैदेखि विरोधमा उत्रिएका नेकपा एमालेबाट निर्वाचित वडाध्यक्षले नगर परिषद हलका कुर्सीहरू तोडफोड गर्न थालेपछि झडप भएको हो। नेकपा माओवादी केन्द्रबाट निर्वाचित मेयर राजन पौडेल नगरसभामा सहभागी हुन हल प्रवेश गर्न साथ झडप भएको हो। असन्तुष्ट नगर परिषद सदस्यहरूले नगरसभा स्थलमा रहेका कुर्सी र टेबल समेत तोडफोड गरेका छन्। वडाध्यक्षहरूको विरोध र तोडफोडपछि नगरसभा स्थगित भएको घोषणा गरिएको छ। यसैबीच बाराकै देउताल गाउँपालिकामा पनि विवाद कायमै छ। 7वटा वडा रहेको यो गाउँपालिकामा 5 वडाका वडाध्यक्षहरूले गाउँसभा बहिष्कार गरेका छन्। गाउँपालिका अध्यक्ष उदय प्रसाद यादवले सुरक्षा घेराभित्र रहेर जबरजस्ती गाउँसभा सञ्चालन गरेको वडा नम्बर 7 का वडाध्यक्ष सत्येन्द्र प्रसाद यादवले बताएका छन्। यता भ्रष्टाचार मुद्दा लागेर 3वटा पालिका ललितपुरको गोदावरी, सर्लाहीको बागमती र महोत्तरीको जलेश्वर नगरपालिकाका प्रमुख र उपप्रमुख नै निलम्बनमा परेपछि त्यहाँको बजेट अन्यलमा परेको छ। गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जन र उपप्रमुख मुना अधिकारी, बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापा र उपप्रमुख लीला कुमार मोक्तान तथा जलेश्वर नगरपालिकाका प्रमुख सुरेश शाह सोनार र उपप्रमुख रोशन खातुन विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएपछि निलम्बित छन्। पालिका प्रमुख र उपप्रमुख नै निलम्बनमा पर्दा बजेट लगायत पालिकाका काम कसरी अघि बढाउने भन्नेमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्यलमा छ।
नेकपा माओवादी केन्द्रले कारबाही गरेका गण्डकी प्रदेशका नेपाल समाजवादी पार्टीका सांसद फणीन्द्र देवकोटाको पद तत्कालका लागि जोगिएको छ। सर्वोच्च अदालतले फणीन्द्र देवकोटालाई गण्डकी प्रदेश सदस्यका रूपमा काम गर्न दिन अन्तरिम आदेश जारी गरेको हो। देवकोटाले दिएको रिटमा सोमबार न्यायाधीश प्रकाश मानसिंह राउतको एकल इजलासले प्रदेशसभा सदस्यका रूपमा काम गर्न दिन अन्तरिम आदेश जारी गरेको छ। देवकोटा आबद्ध नभएको राजनैतिक दल माओवादीबाट निवेदकलाई दलत्याग गरेको भनी गण्डकी प्रदेशसभा सदस्यबाट निष्कासन गर्न पाउने अधिकार रहेको नदेखिएको आदेशमा उल्लेख छ। देवकोटा 2079को निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 2 को प्रदेशसभा क्षेत्र नम्बर 1बाट माओवादी केन्द्रको चुनाव चिन्ह लिई निर्वाचित भएका थिए। देवकोटाले गत जेठ 28 गते मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएपछि पार्टीको व्हिप विपरीत मुख्यमन्त्रीलाई विश्वासको मत दिएको भन्दै माओवादीले देवकोटालाई कारवाही गरेको थियो। माओवादीले कारवाही गरेपछि देवकोटाको सांसद र ऊर्जा मन्त्रीको पद समेत गएको थियो। सर्लाही जिल्ला अदालतले बाल यौन दुरुपयोग मुद्दामा रामबहादुर बमजनलाई दोषी ठहर गरेको छ। सोमबार न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले दोषी ठहर गरेको हो। सजाय निर्धारण भने असार 17 गतेलाई तोकिएको छ। यस्तै अन्य दुई प्रतिवादी ज्ञानबहादुर र डिकबहादुरले सफाई पाएका छन्। बमजनले आफूलाई बलात्कार गरेको भन्दै गंगा मायाले दिएको उजुरीपछि प्रहरीले सर्लाही जिल्ला अदालतमा मुद्दा अघि बढाएको थियो। उक्त मुद्दापछि बमजनलाई पक्राउ गर्न अदालतले पुर्जी जारी गरेको थियो। बमजन विरुद्ध आश्रममा बस्दै आएका 3 आनी र 2 चेला गरी 4 जनालाई बेपत्ता पारेको, एकजनाको हत्या गरेको, एकजनालाई बलात्कार गरेको जाहेरी प्रहरीमा परेको थियो। बमजन गत पुस 24 गते काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ परेका थिए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
आन्दोलनरत संसद सचिवालयका कर्मचारी र सरकारबीच 7 बुँदे सहमति भएको छ। सोमबार कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे र कर्मचारी युनियनबीच भएको वार्ता सहमतिमा पुगेको हो। संसदीय दलको व्हिप नमानेर मुख्यमन्त्रीलाई विश्वासको मत दिएर निलम्बनमा परेका गण्डकी प्रदेशका निलम्बित सांसद फणेन्द्र देवकोटालाई गरिएको कारबाही रोक्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। माओवादी केन्द्रले आफ्नो सांसद भएको दावी गर्दै देवकोटालाई कारबाही गरेपछि उनी रिट लिएर सर्वोच्च पुगेका थिए। भ्रष्टाचार आरोपमा विशेष अदालतमा मुद्दा दर्ता भएपछि स्वतः निलम्बनमा परेका मुख्य सचिव वैकुण्ठ अर्याललाई राष्ट्रिय योजना आयोगमा सरुवा गरिएको छ। अर्याललाई जगेडामा राखिएको छ। रास्वपाले कूटनीतिक क्षेत्रमा पार्टीबाट हुने सिफारिसका लागि मापदण्ड बनाएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख शिशिर खनालको संयोजकत्वमा सोभिता गौतम र प्राध्यापक डाक्टर अतीन्द्र दाहाल सदस्य रहेको कार्यदलले मापदण्ड तयार गरेको हो। रास्वपाले सार्वजनिक सूचना जारी राजदूतका लागि आवेदन मागेको छ। आवेदनको अन्तिम सूचीबाट योग्यता क्रमका आधारमा रास्वपा सचिवालयको अनुमोदनपछि नियुक्तिको सिफारिस गरिने बताइएको छ। चिनिया उपविदेश मन्त्री सुन बेडुन 3 दिनका लागि काठमाडौँ भ्रमणमा आएका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्रालयका सहसचिव कृष्णप्रसाद ढकालले स्वागत गरेका छन्। नेपाल र चीनबीचको सचिव स्तरीय कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठक मंगलबार बस्दैछ। बैठकमा सीमा व्यवस्थापन, व्यापार, लगानी, आपसी सहयोग लगायतका विषयमा छलफल हुनेछ। सरकारले स्थानीय तहलाई दिनुपर्ने 93% वित्तीय समानीकरण अनुदान हस्तान्तरण गर्ने भएको छ। देशभरिका पालिकाले बजेट ल्याउने अन्तिम दिन संघ सरकारले वित्तीय समानीकरण अनुदान पठाउने निर्णय गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले सरकारी अस्पतालमा स्वास्थ्य सेवा लिन लामो समय कुर्नुपर्ने अवस्था हटाउन उच्चस्तरीय टोली गठन भइसकेको बताएका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा उनले यस्तो बताएका हुन्। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले नेपाली महिलालाई कुवेतमा गैरकानूनी रूपमा पठाउन काम रोक्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा उनले यस्तो बताएका हुन्। नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले देश सरकारले नै चलाइरहेको छ कि अन्त कतैबाट चलेको भन्दै प्रश्न गरेका छन्। सोमबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले यस्तो प्रश्न गरेका हुन्। नेकपा एमालेकी सांसद सम्झना थपलियाले मध्य प्रदेशमा चोरी डकैतीका घटना बढेको विषय उठान गरेकी छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद थपलियाले विगत 3 महिनाभित्र श्रृङ्खलाबद्ध रूपमा भएको एक दर्जन बढी चोरी डकैतीका घटनाले समाजमा त्रास पैदा भएको बताएकी छन्। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले भ्रष्टाचार विरुद्ध अझ निर्मम बन्न सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उनले ध्यानाकर्षण गराएका हुन्। नेपाली कंग्रेसका सांसद पुष्पबहादुर शाहले असार 3 गते राति अछाम पञ्चदेव नगरपालिका 2 की किशोरी छाउगोठमा भएको बलात्कारको घटनाको अनुसन्धान गर्न माग गरेका छन्।
सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले अनुसन्धानको माग गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले महिला कर्मचारीका मातृत्व अधिकार सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराएकी छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा उनले ध्यानाकर्षण गराएकी हुन्। नेपाली कंग्रेसकी सांसद रमा कोइराला पौडेलले इरानमा बन्धक बनाएकी 5 नेपाली महिलाको उद्धारका लागि सरकारको ध्यानाकर्षण गराएकी छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा उनले 5 महिनादेखि 5 जना नेपाली महिला इरानमा बन्धक रहेकाले उद्धारको माग गरेकी हुन्। प्रतिनिधि सभाका सदस्य वासुदेव घिमिरेले रासायनिक मलमा किसान र सरकारको तथ्य नमिलेको बताएका छन्। प्रतिनिधि बैठकमा बोल्दै उनले यस्ता बताएका हुन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सिन्धुपाल्चोकमा वर्षापछिको बाढीले पटक पटक स्थानीय प्रभावित भएकाले समस्या समाधानतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार प्रतिनिधि सभा बैठक मार्फत उनले ध्यानाकर्षण गराएका हुन्। गैरातीको वर्षापछि आएको बाढीले मेलम्चीमा अस्थायी पुल बगाएको छ। मेलम्ची नगरपालिका 11 स्थित फट्टेमा अस्थायी पुल बगाएको हो। सिन्धुपाल्चोकको अम्बाथान स्थित मेलम्ची खानेपानी आयोजनाको सुरुङको मूलद्वार बन्द गरिँदैछ। मेलम्ची नदीको बहाव बढेर नदीमा बाढी आई थमेलिन थालेपछि आयोजना बन्द गर्न लागि हो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले बजेटमा कर्मचारीले गडबड गरेको बताएका छन्। सोमबार जनकपुरधाममा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले गडबडबारे छानबिन गर्ने समेत बताए। गृह मन्त्रालयले 28 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई स्थानीय तहमै समन्वय गरेर राष्ट्रिय परिचय पत्र सम्बन्धी आवश्यक विवरण सङ्कलन गर्न निर्देशन दिएको छ। सामाजिक सुरक्षा भत्ताका लागि सेवाग्राहीहरूको भिड जिल्ला प्रशासन कार्यालयमा बढेपछि यस्तो निर्देशन गरिएको हो। तिलगंगा नेत्र विश्वविद्यालय विधेयक राष्ट्रिय सभामा दर्ता भएको छ। नेपालमा उच्च शिक्षामा चिकित्सा शिक्षातर्फ नेत्र आँखा स्वास्थ्यको विधामा गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि विधेयक ल्याइएको बताइएको छ। सशस्त्र प्रहरी बल नेपालले 18 जना एसपी र 237 जना डीएसपीहरूको सरुवा गरेको छ। निकट भविष्यमा अनिवार्य अवकाश हुने र हाल कमान्ड जिम्मेवारीमा रहेका सशस्त्र प्रहरी उपरीक्षकहरूलाई कमान्ड जिम्मेवारी भन्दा अन्यत्र सरुवा गरिएको बताइएको छ। गृह सचिव एकनारायण अर्याल सहितको 5 सदस्यीय टोली अमेरिका प्रस्थान गरेको छ। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय न्युयोर्कमा हुने United Nation Chief of Police समिटमा सहभागी हुने टोली अमेरिका प्रस्थान गरेको हो। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको लागि 25 अर्ब 70 करोड 63 लाखको बजेट ल्याएको छ। महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले आर्थिक वर्ष 2081-82 का लागि सोमबार नगरसभामा बजेट प्रस्तुत गरेकी हुन्। सहकारी संस्थाका पीडितले सोमबार काठमाडौँमा प्रदर्शन गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको अगुवाईमा पीडितले प्रदर्शन गरेका हुन्। आम जनता पार्टी आजपाका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य प्रभु शाहले नेपालको डाटामा नेपालीकै पहुँच सुनिश्चित हुनुपर्नेमा जोड दिएका छन्। सोमबार रौतहटको मौलापुर नगरपालिकाको नगरसभामा उनले यस्तो बताएका हुन्। पशु चौपायामा नस्ल सुधारका लागि ल्याएका मुर्रा रागाको वीर्य आगामी साउनदेखि किसानलाई वितरण गरिने भएको छ। आगामी साउनदेखि भारतबाट ल्याइएका मुर्रा रागा, अमेरिका र कोरियाबाट ल्याइएका साँडे गरी 6 लाख बढी डोज वीर्य किसानलाई उपलब्ध गराइनेछ। चितवनको भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि 6 अर्ब 55 करोड 85 लाख 98 हजार रुपियाँको बजेट पेश गरेको छ। महानगरपालिकाको नगरसभा तथा 15औं अधिवेशनमा उपप्रमुख चित्रसेन अधिकारीले बजेट पेश गरेका हुन्। विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि 3 अर्ब 49 करोड 98 लाख रुपियाँको बजेट ल्याएको छ। चालु आर्थिक वर्षमा विराटनगरको 3 अर्ब 36 करोड 17 लाखको बजेट छ। मध्य प्रदेशका 10,000 बालबालिकालाई विद्यालयसँग जोड्न सञ्चालन गरिएको सहयात्रा परियोजना सम्पन्न भएको छ। 3.5 वर्षे सहयात्रा परियोजना कार्यक्रम मध्य प्रदेशका 4 जिल्ला बारा, रौतहट, पर्सा र सर्लाहीमा सञ्चालन गरिएको थियो। नागढुङ्गा सुरुङ मार्गको भौतिक प्रगति 76% भन्दा बढी भएको छ। यसैगरी हालसम्म वित्तीय प्रगति 70% भन्दा बढी छ। 2.75 करोड रुपियाँको अनलाइन जुवा खेलाएको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 5 का 30 वर्षीय किपेश महर्जन छन्। प्रहरी प्रधान कार्यालयले आफूखुसी गैर हाजिर रहेका 13 जना प्रहरीलाई सम्पर्कमा आउन सूचना जारी गरेको छ। कार्यालयले प्रहरी सहायक निरीक्षकदेखि जवानसम्म 13 जना कर्मचारी झण्डै 2 महिनादेखि आफूखुसी गैर हाजिर रहेको जनाउँदै उनीहरूलाई एक साताभित्र सम्पर्कमा आउन निर्देशन दिएको हो। वीरगञ्ज महानगर क्षेत्रमा चापाकल सुकेर खानेपानीको चर्को अभाव हुन थालेपछि सर्वसाधारणले खानेपानीको लाइन जडान गर्न थालेका छन्। चालु आर्थिक वर्षको साउनदेखि यही असार 6 गतेसम्मको अवधिमा मात्रै थप 2810 घरधुरीका खानेपानी संस्थान शाखा कार्यालयबाट नयाँ धारा जडान गरेका हुन्। चट्याङ लागेर बर्दियामा एकजनाको मृत्यु भएको छ। गेरुवा गाउँपालिका 3 गणेशपुर स्थित खेत जोतिरहेका समयमा चट्याङ लाग्दा रोहित थारू घाइते भएका थिए। उपचारका क्रममा उनको मृत्यु भएको हो। मकवानपुरको राक्सीराङ गाउँपालिकामा जंगली च्याउ खाएर एकै परिवारका 5 जना बिरामी परेका छन्। बिरामीमध्ये बलबहादुर प्रजाको मृत्यु भएको छ। स्थानीय बलबहादुरले जंगलबाट ल्याएको च्याउ पकाएर खाएपछि उनी र उनका परिवारका सदस्यहरू बिरामी परेका थिए।
सुन आइतबारको तुलनामा सोमबार 300 रुपियाँले बढेर कारोबार भएको छ। आइतबार प्रति तोला 1,42,000 रुपियाँमा कारोबार भएको सुन सोमबार 1,42,300 रुपियाँमा कारोबार भएको हो। नागरिक लगानी कोषको वार्षिक साधारण सभा असार 31 गते बस्ने भएको छ। कम्पनीले यसअघि शेयरधनीलाई घोषणा गरेको 14% बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.736% नगद लाभांश साधारण सभाबाट पारित हुनेछ। किसान र जालपा सामुदायिक लघुवित्तको सेयर कारोबार रोक्का भएको छ। दुई संस्था एक आपसमा गाभ्ने गाभिने गरी राष्ट्र बैंकबाट स्वीकृति पाइसकेकाले कारोबार रोक्का गरिएको हो। हिमालयन रिइन्सुरेन्सको 15 लाख किता सेयरमा लक इन अवधि सोमबारदेखि सकिएको छ। अब सेयर बिक्रीका लागि सामूहिक लगानी कोषलाई बाटो खुलेको छ। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षबाट सडक पूर्वाधार विकासलाई व्यवस्थित गर्न गुरुयोजना निर्माण गरेर अघि बढ्ने भएको छ। प्रदेश सरकारले बजेट विनियोजनलाई व्यवस्थित गर्दै लगानी आकर्षित गर्ने उद्देश्य अनुसार प्रादेशिक सडक गुरुयोजना कार्यान्वयन गर्ने तयारी गरेको छ। भारतको केन्द्रीय बैंकले अपेक्षित समयभन्दा अगावै मनसुनी वर्षा भएसँगै कृषि उत्पादनमा वृद्धि हुने प्रक्षेपण गरेको छ। मासिक बुलेटिन जारी गर्दै रिजर्भ बैंक अफ इन्डियाले मनसुनी वर्षाका कारण कृषि उत्पादनमा वृद्धि हुने जनाएको हो। ताइवानले भारतीय नागरिकलाई भिजा अन अराइभलको व्यवस्था गर्ने तयारी गरेको छ। ताइवानका उपविदेश मन्त्री तेन चोङक्वाङले आफ्नो मुलुकले भारतीय नागरिकका लागि भिजा अन अराइभलको व्यवस्था गर्न लागेको बताएका हुन्। रुसको दक्षिणी प्रान्त दोगेस्तानमा रहेका क्रिस्चियन र यहुदीहरूको सभाघरमा बन्दुकधारीले अन्धाधुन्द गोली प्रहार गर्दा कम्तीमा 15 जनाको मृत्यु भएको छ। दागिस्तानको डर्बेट सहरमा भएको गोलीबारीमा 20 जना भन्दा बढी घाइते भएका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले दक्षिणी गाजाको रफाहमा जारी आक्रमणबारे बयान दिएका छन्। नेतन्याहुका अनुसार रफाहमा भयङ्कर लडाईँ अन्तिम चरणमा रहेको र लगभग समाप्त हुन लागेको बताए। दक्षिण कोरियाको एक ब्याट्री प्लान्टमा आगलागीमा परी मृत्यु हुने कामदारको संख्या 22 नागेको छ। सियोलबाट 45 किलोमिटर दक्षिणमा रहेको वासेयोङ स्थित लिथियम ब्याट्री निर्माता कम्पनी अरिसेलको प्लान्टमा आगलागी भएको हो। भारतका केन्द्र सरकारले सुत्केरी बिदा सम्बन्धी नियममा व्यापक संशोधन गरेको छ। नियममा संशोधनपछि अब सरोगेट र फास्टर आमा दुवैले 180 दिनसम्म बिदा पाउने भएका छन्। र साउदी अरबमा हज यात्रीको क्रममा ज्यान गुमाउने तीर्थालुको संख्या 1301 जना पुगेको छ। चर्को गर्मी र लामो दूरीको पैदल यात्राका कारण ज्यान गएको बताइएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। स्थानीय तहहरूको बजेटको प्राथमिकता आआफ्नै प्रमुख र उपप्रमुख नै निलम्बनमा परेपछि 3 पालिकाको बजेट अन्यौलमा। बाराको जितपुर सिमरा नगरपालिकामा झडपपछि नगरसभा स्थगित। चिनिया उपविदेश मन्त्री सुनको 3 दिने भ्रमण सोमबारदेखि सुरु। चिनिया सक्रियता बढ्दै पछिल्लो 15 दिनभित्रै चीनको 3 उच्चस्तरीय भ्रमण। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि भागबण्डाको राजनीति मौलाउँदै पुराना दल जस्तै नयाँ दल पनि भागबण्डामा रमाउँदै 2 दिने एआइजी बनाउन गृहमन्त्री लामिछानेको मरिहत्ते।
नेतृत्वमा नियत सफा हुनुपर्छ। नियत खराब भएपछि जतिसुकै विधि र पद्धति भए पनि नतिजा राम्रो आउँदैन।
योजना आयोगमा नयाँ पद सृजना गर्दै निलम्बित मुख्य सचिव अर्यालको सरुवा, नयाँ मुख्य सचिवका लागि पनि बाटो खुल्यो। लीला गर्तौलालाई कायम मुकायम मुख्य सचिव बनाउने मन्त्रीपरिषदको निर्णय।
विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सिर्जना गरी उहाँलाई उक्त पदमा सरुवा गर्ने भन्ने निर्णय क्याबिनेटको बैठकले गरेको छ।
र काठमाडौँको प्रसुति गृह परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा शल्यक्रियाबाट बच्चा जन्माउनेको संख्या बढ्दै सरकारीमा भन्दा निजीमा अझ बढी।
एकजना नर्सिङ स्टाफले 10 जना बिरामी डेलिभरी गर्ने लेबर पेन भएका बिरामी हेर्नुपर्छ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, मध्य प्रदेशमा सांसदहरू छलफलको बेला पनि मोबाइलमा भिडियो गेम खेल्दा रहेछन्, यस्ता सांसदहरूलाई आफ्नो पद बाँदरको हातमा नरिवल बनेको हो, हो भन्नेले तालीमा, होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।